सुरुमा आजको खास खबर। एसिड आक्रमणका दोषीलाई 20 वर्षसम्म सजाय हुने गरी सरकारले ल्याएको अध्यादेशको प्रमुख विपक्षी दलका नेताहरूसहित एसिड आक्रमण विरुद्धका अभियन्ताहरूले स्वागत गरेका छन्। एसिड छ्यापेर कसैलाई घाइते वा शरीरमा क्षति पुर्याए 20 वर्ष कैद सजाय हुने गरी मन्त्री परिषदबाट पारित भएको अध्यादेशको अभियन्ताहरूले स्वागत गरेका हुन्। एसिड आक्रमण विरुद्धका अभियन्ता उज्जवल विक्रम थापाले आफूहरूका सबै मागहरू अध्यादेशमा सम्बोधन गरिएको बताउनुभयो। एसिड आक्रमणका दोषीलाई 20 वर्षसम्म कारवाहीका साथै एसिड बिक्री वितरणको नियन्त्रण र नियमनबारे पनि आफूहरूले उठाउँदै आएका मागहरू अध्यादेश मार्फत सम्बोधन गरिएको उहाँले बताउनुभयो।
दुईटा अध्यादेश छ कि फेरि यसमा, एउटा बिक्री वितरणको नियन्त्रण र नियमन, एउटा चाहिँ फौजदारीवाला, यो दुईटा छ, सबै स्वागत योग्य छ। हेर्नुहोस्, पहिला 3 देखि 8 वर्ष घाउचोट भन्ने जुन थियो त्यसमा वृद्धि अवश्य भएको छ। हामी जस्तो अभियन्ताको चाहिँ के थियो भने prevention is better than cure, त्यही हुनाले बिक्री वितरणको नियमन र नियन्त्रण अति कडा गरौँ भनेको त्यो चाहिँ सायद उत्कृष्ट छ विश्वमा। कार्यान्वयनको पक्ष अर्कै हुन्छ, तर हाम्रो माग जति सबै लगभग एड्रेस भएको छ, एकदम स्वागत योग्य छ।
प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद डाक्टर डिला सङ्ग्रौलाले पनि सरकारले ल्याएको अध्यादेश स्वागतयोग्य रहेको बताउनुभयो। वर्तमान अवस्थामा एसिड आक्रमणकारी 6 महिनामै जेलमुक्त हुने र पीडितले जीवनभर पीडा सहेर बाँच्नुपर्ने अवस्था रहेको बताउँदै उहाँले 20 वर्ष कैद सजायको कानुनी व्यवस्था हुनु स्वागतयोग्य रहेको बताउनुभयो। तर अपराधका घटनामा कमी ल्याउनका लागि कानुनको सबल कार्यान्वयनमा भने जोड दिइनुपर्ने उहाँले बताउनुभयो।
थुप्रै घटना घटे, जसले एसिड प्रकरणमा सजाय पाए ती 6 महिनामा छुटे, जो पीडा बोकेर गए पीडै रहे के। अनि आज चाहिँ यो सुधार भएर 20 वर्षको जुन सजाय भनेको छ यो स्वागत योग्य छ।
अब यो कानुनले चाहिँ अपराध घट्न मद्दत गर्ला?
यसको कार्यान्वयन हुनु पर्यो नि त। एसिड प्रकरण छर्नेलाई चाहिँ पक्रेर सजाय त दिनु पर्यो नि त, कार्यान्वयन गर्नु पर्यो कानुनको।
एसिड छ्यापेर कसैको मृत्यु भएमा जन्मकैद र घाइते अङ्गभङ्ग र शरीरका कुनै अङ्गमा क्षति पुर्याए 20 वर्ष कैद र 10 लाख क्षतिपूर्ति भराउने गरी मन्त्री परिषदले अध्यादेश पारित गरेको हो। यो अध्यादेश राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानुनका रूपमा कार्यान्वयनमा आउनेछ। समाचार तयार पार्दासम्म राष्ट्रपतिबाट अध्यादेश प्रमाणीकरण भने भइसकेको छैन। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री शोभा केसी।
नेपालमा आज थप 1313 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 12,262 नमुना परीक्षण गर्दा 453 महिला र 860 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 70,614 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 645 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँका 503, ललितपुरका 91 र भक्तपुरका 51 जना छन्। यस्तै आज थप 1455 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 51,866 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 18,289 रहेको छ। यस्तै 6,464 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै आज थप 6 जनाको मृत्यु भएको छ। यो सँगै आजसम्म संक्रमणबाट मृत्यु हुनेको संख्या 459 पुगेको छ। प्रमुख विपक्षी नेपाली कांग्रेसले हुम्लामा नेपाल चीन सीमा अध्ययन प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको छ। लिमी उपत्यकामा चिनिया पक्षले नेपाली भूमि अतिक्रमण गरेको खबर आएपछि हुम्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा टोली गएको थियो। टोलीको रिपोर्ट नआउँदै सरकारले चीनले नेपाली भूमि अतिक्रमण नगरेको बताएको थियो। त्यसलाई हतारको टिप्पणी भनेको कांग्रेसले स्थलगत भ्रमणमा गएको टोली सदरमुकाम फर्किए पश्चात वास्तविकता बाहिर नआएको भन्दै असन्तुष्टि जनाएको छ। प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी विज्ञप्तिमा परराष्ट्र मन्त्रालयले हतारमा टिप्पणी गर्नु, सहायक प्रज्ञालाई स्पष्टीकरण सोध्नु र स्थलगत अध्ययनको विवरण सार्वजनिक गर्न ढिलाइ गर्नुले सीमा मिचिएको छैन भन्ने सरकारको धारणामाथि आशंका उब्जिएको जनाइएको छ। आमरण अनसनरत डाक्टर गोविन्द केसीले आफ्नो माग पूरा गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। अनसनस्थल त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालबाट आज भिडियो सन्देश जारी गर्दै केसीले यो साधारण माग भएको, धेरै त सम्झौता पनि भइसकेकाले यसलाई पूरा गरिदिन आग्रह गर्नुभएको हो। माग सम्बोधन नगर्ने हो भने आफ्नो सत्याग्रह जारी रहने डाक्टर केसीले बताउनुभयो। यस्तै डाक्टर केसीको स्वास्थ्य अवस्था सामान्य रहेको शिक्षण अस्पतालका प्रवक्ता डाक्टर रामविक्रम अधिकारीले जानकारी दिनुभएको छ। यसैबीच केसीका मागप्रति त्रिवी शिक्षण टिचिङ अस्पतालका रेसिडेन्ट आवासीय चिकित्सकहरूले ऐक्यबद्धता जनाएका छन्। आज एक विज्ञप्ति जारी गर्दै डाक्टर केसी स्वास्थ्य अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएको तर सरकार संवेदनशील नभएको जनाएका हुन्। यसैबीच राष्ट्रिय मानवाधिकार आयोग र विवेकशील नेपाली दलले केसीको जीवन रक्षा गर्न सरकारलाई आग्रह गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बैठकले कोभिड-19 लगायतका महामारी सम्बोधनका लागि कानूनी रणनीतिगत व्यवस्थापन गर्न गराउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको छ। आज समितिको कार्यालय सिंहदरबारमा बसेको बैठकले महामारीको व्यवस्थापनका सन्दर्भमा लैङ्गिक पाटोलाई समेत विशेष ध्यान दिन निर्देशन दिएको छ। महामारी र सामाजिक प्रभाव विषय कार्यसूचीमाथि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय एवं समाजशास्त्रका अध्येता विज्ञहरूसँग भएको छलफलपछि सो निर्देशन दिइएको हो। दार्चुलाको पियास गाउँपालिका 1 झाङ्ग्रुमा सशस्त्र प्रहरी गुल्मको शिलान्यास गरिएको छ। गृहमन्त्री रामबहादुर थापाले आज दिउँसो सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्मको शिलान्यास गर्नुभएको हो। पश्चिम नेपालको त्रिदेशीय सीमा क्षेत्रमा पछिल्लो समय नेपालले आफ्नो सुरक्षा उपस्थिति देखाउन थालेकोले सशस्त्र प्रहरीको गुल्म स्थापना गरिएको हो। भारतद्वारा अतिक्रमण गरेको भूगोल नजिक सरकारले सशस्त्र प्रहरीको गुल्म स्थापना गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले सरकारले प्रविधि मैत्री ढंगले काम, कक्षा र परीक्षा सञ्चालन गर्न बाटो खुला गरेको बताउनु भएको छ। संकटको बेला सिकाइलाई अवरुद्ध पार्न नहुने, वैकल्पिक पद्धतिबाट भए पनि सिकाइ र सृजनात्मक अभ्यासलाई निरन्तरता दिनुपर्ने, यसका लागि संघले मात्रै नभएर प्रदेश र स्थानीय तहले पनि सहजीकरण गरेको उहाँको भनाइ छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गरेको युवा वैज्ञानिक फोरम घोषणा कार्यक्रममा बोल्दै मन्त्री पोखरेलले देशभरका 637वटा स्थानीय तहमा प्राविधिक शिक्षालय स्थापना भइसकेको बताउनुभयो। यस्तै कोरोना संक्रमणका कारण स्थगित भएका परीक्षा लोकसेवा आयोगले आगामी महिनादेखि सुचारू गर्ने भएको छ। हिजोको मन्त्री परिषदको बैठकको निर्णय अनुसार परीक्षा सुचारू हुन लागेको हो। मन्त्री परिषदले अनुमति दिएपछि आयोगले आज शाखा अधिकृत र नायब सुब्बाको लिखित परीक्षाको परीक्षा तालिका सार्वजनिक गरेको छ। अधिकृतको 18 कार्तिकदेखि तथा नासुको 7 मङ्सिरदेखि लिखित परीक्षा सुचारू गर्न लागि छ। परीक्षाका लागि आयोगले विशेष मापदण्ड बनाएर लागू गर्ने जनाएको छ। कोरोनाका कारण करिब 13,000 पदको भर्ना प्रक्रिया स्थगित भएको थियो। यो वर्षको पनि भर्ना कार्यक्रम सुरु हुन सकेको छैन। नेपाल उद्योग वाणिज्य महासंघको रोकिएको निर्वाचन गर्न सरकारले अनुमति प्रदान गरेको छ। मङ्सिर 11 र 12 गते निर्वाचन गर्ने महासंघको निर्णय भएको भन्दै त्यसको लागि गृह मन्त्रालयसँग महासंघले अनुमति मागेको थियो। मन्त्रालयले कोभिड-19सँग सम्बन्धित स्वास्थ्य मापदण्ड पालना गरेर निर्वाचन गर्न अनुमति दिएको हो। सोही अनुसार सरकारसँग अनुमति माग गरिएको थियो। गृह मन्त्रालयले 25 जना भन्दा बढी भेला नहुने गरी निर्वाचन गर्न अनुमति दिएको छ। धानको न्यूनतम समर्थन मूल्य निर्धारण गर्न संघ र प्रदेश सरकारबीच छलफल भएको छ। जनकपुरमा संघीय कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालको उपस्थितिमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा धानको न्यूनतम मूल्य निर्धारण गर्न छलफल भएको हो। सरकारी स्तरबाटै धान खरिद गर्ने गरी योजना निर्माणका लागि प्रदेश भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले 10 दिनभित्र विस्तृत प्रस्ताव तयार गरी संघीय मन्त्रालयमा पेश गर्ने निर्णय भएको छ। काठमाडौँ उपत्यकामा आज बिहानैदेखि मौसम केही सफा देखिए पनि नेपालको पूर्वी क्षेत्रमा भने अहिले पनि पूर्ण बदलीकै अवस्था रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार प्रदेश 1 र 2 मा पूर्ण बदली सहित धेरै ठाउँमा वर्षा भइरहेको छ। ठाउँ ठाउँमा सामान्यदेखि मध्यम वर्षा र केही स्थानमा भारी वर्षा समेत भएको मौसमविद शान्ति कणेलले बताउनुभयो। उहाँका अनुसार मौसम सुधार भए पनि छिटपुट बदली र केही स्थानमा वर्षा भने कायमै रहनेछ र शनिबारपछि भने लगातारको झरी नहुने उहाँले बताउनुभयो। विश्वभर कोरोनाको संक्रमणबाट 9,88,523 जनाको मृत्यु भएको छ भने 2,39,56,713 जना निको भएका छन्। यस्तै 3,24,57,943 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा धेरै अमेरिका, भारत र ब्राजिल प्रभावित छन्। र कोरोना भाइरसका कारण भ्रम फैलाउन सामाजिक सञ्जालले महत्त्वपूर्ण भूमिका रहेको एक अध्ययनले देखाएको छ। सामाजिक सञ्जाल मार्फत सम्प्रेषण गरिएका कतिपय सूचनाहरू गलत हुने र त्यसैलाई विश्वास गर्नेहरूको संख्या धेरै भएकाले भ्रम फैलिएको हो। अमेरिकीहरूको व्यवहारका आधारमा गरिएको सर्वेक्षणले कोरोनाका बारेमा गलत सूचना सम्प्रेषण हुनुमा सामाजिक सञ्जालको मुख्य भूमिका रहेको देखिएको छ।